यहाँहरूलाई यो दोस्रो कक्षामा फेरि पनि स्वागत छ। यस अघिको कक्षामा हामीले चर्च भनेको के हो र चर्च सदस्यता के हो भन्ने बारेमा कुरा गऱ्यौँ र अलिकति हामीले एउटा बाइबलीय स्वस्थ चर्चका चिन्हहरू के हुन्छन् भन्ने बारेमा कुरा गरेका छौँ भने अब यो दोस्रो सेसनमा चाहिँ एक स्थानीय चर्चमा बाइबलीय चर्च सदस्यताको अभ्यासको बारेमा थप कुराकानी गर्नेछौँ। के चर्च सदस्यता बाइबलीय विचार हो? त्यो एउटा प्रश्न। के एकजना क्रिस्चियनले एक स्थानीय चर्चमा चर्च सदस्य भएर बस्नै पर्छ? मानिसहरूले यसो भन्लान् कि म क्रिस्चियन हुँ, म ख्रिस्टको चेला हुँ, मैले विश्वास गरेको छु, मैले बप्तिस्मा लिएको छु, म कुनै एक समय चर्च पनि गएको थिएँ, नेपालमा प्रायः धेरै सुनिने चाहिँ ग्रहण पनि गरेको छु, मैले बप्तिस्मा पनि लिएको छु। यस्ता खालका कुराहरू खास के एक क्रिस्चियनले साँच्चीकै चर्चमा एक विश्वासयोग्य सदस्य भएर बस्नु आवश्यक छ? नयाँ करारमा वा बाइबलमा हामीले चर्च सदस्यता भन्ने शब्द कहाँ पाउँछौँ? नयाँ करारमा त कहीँ पनि भनिएको छैन चर्च सदस्य भन्ने शब्दको प्रयोग गरिएको छैन। यो स्वाभाविक जिज्ञासा हो। तर यस कक्षामा म एक स्थानीय चर्चमा चर्च सदस्यताको अभ्यासको बारेमा कुरा गर्न गइरहेको छु। सुरु गर्दै गर्दाखेरि तपाईँले चार प्रकारका व्यक्तिहरूको बारेमा विचार गर्नुहोस् भन्ने म चाहन्छु। चार प्रकारका व्यक्तिहरू। पहिलो व्यक्ति, यो पहिलो व्यक्तिले म क्रिस्चियन हुँ भन्छ, तर ऊ चर्च जानलाई खासै चासो देखाउँदैन। शनिबार साथीहरूसँग साइकलमा रमाउनको निम्ति वा घुम्न जानको निम्ति प्राथमिकतामा राख्छ। उसको बाहिर अरू कुनै कार्यक्रम परेन भने अन्तिममा मात्रै उसले चर्च जाने कुरालाई आफ्नो छनौट वा विषय बनाउँदछ। यसरी भनौँ कि यो पहिलो प्रकारको व्यक्तिको निम्ति हरेक शनिबार चर्चमा नियमित उपस्थिति हुनु उसको प्राथमिकताको विषय होइन। दोस्रो व्यक्ति, यो व्यक्ति एक क्रिस्चियन हुँ भनेर दाबी गर्छ उसले, तर ऊ मण्डली फिरन्ते हो। फिरन्ते भनेको केही महिना एउटा चर्च जान्छ, पछि फेरि अर्को चर्च जान्छ, फेरि अर्को चर्च जान्छ, घुमिराख्छ, टुरिस्ट टाइपको घुमन्ते फिरन्ते। ऊ जाउन्जेलसम्म केही हप्ता वा केही महिनासम्म चाहिँ एकदम नियमित रूपमा त्यो चर्च जान्छ, तर ऊ एउटै चर्चमा विश्वासयोग्य भएर रहँदैन, ऊ चर्च चहारिरहन्छ। दोस्रो व्यक्ति। तेस्रो व्यक्ति, उसले आफूलाई क्रिस्चियन दाबी गर्छ। उसको निम्ति त्यस चर्चमा एउटा सङ्गति एकदमै मनपर्छ। उदाहरणको लागि ऊ युवा हो भने उसलाई युवा सङ्गति मनपर्छ, वा ऊ महिला हो भने चर्चमा हुने दिदीबहिनी सङ्गति भनौँ एकदमै मनपर्छ उसलाई। त्यहाँ हुने खेलकुद मनपर्छ, मनोरञ्जन मनपर्छ। यदि त्यो सङ्गतिले उसलाई कुनै पिकनिकमा वा खेलकुद कार्यक्रममा बोलायो भने त्यहाँ जानको निम्ति ऊ एकदमै उत्साहित हुन्छ। चर्चका ती क्रियाकलापहरूमा चाहिँ ऊ विश्वासयोग्य भएर उपस्थित हुन्छ। त्यसबाहेक उसलाई चर्चको जीवनको बारेमा थप केही पनि मतलब हुँदैन। खालि उसलाई मन परेको उसको रुचिको एउटा कार्यक्रम वा एउटा आफ्नो समूहमा ऊ रमाउँछ, तर सम्पूर्ण चर्चको जीवनसँग उसलाई खास केही पनि मतलब हुँदैन। तेस्रो व्यक्ति। र अब चौथो व्यक्ति, यो चौथो व्यक्तिको बारेमा विचार गर्नुहोस्। उसले आफूलाई क्रिस्चियन दाबी गर्छ, ऊ चर्च नियमित जान्छ, ऊ आराधना सङ्गतिमा वचन ध्यान दिएर सुन्छ, ऊ ठिक समयमा पुग्छ, चर्च सकिन्छ, बाहिर ढोकाबाट निस्केर ऊ जान्छ। चर्चमा को आयो कि को आएन उसलाई मतलब हुँदैन, के भइरहेको छ भन्ने बारेमा केही पनि उसलाई चासो हुँदैन। चर्चको जीवनका अरू पक्षहरू वा अरू चर्च सदस्यहरूको बारेमा उसलाई कति पनि मतलब हुँदैन। उसले आफ्नो थप अरू जिम्मेवारीको बारेमा पनि के पनि मतलब गर्दैन। एउटै मात्रै कुरा, ऊ जान्छ, आफूले पाउनुपर्ने कुरा उसले लिन्छ, आफूले गर्नुपर्ने कुरा केही पनि गर्दैन, निस्किएर जान्छ। यी चारै प्रकारको व्यक्तिमा के कुरा चाहिँ समानता छ? भिन्नता त सबै भिन्नता छ, सबै आफ्नो प्रकारका आफ्नो प्रवृत्तिका व्यक्तिहरू छन्, तर यी चारै प्रकारका व्यक्तिहरूमा के चाहिँ समानता छ? यी सबैले आफैले आफूलाई क्रिस्चियन दाबी गर्छ, तर उनीहरूको क्रिस्चियन विश्वासको परिभाषा आफ्नै छ। उनीहरूको आफ्नो रुचि छ, आफ्नो प्राथमिकता छ। उनीहरूले आफ्नो संस्करणको चर्च खोजिरहेका छन्, आफ्नो बुझाइको चर्च उनीहरूले खोजिरहेका छन्। उनीहरूको निम्ति चर्च खासै चासो वा प्राथमिकताको विषय होइन। उनीहरूको निम्ति विश्वासको निम्ति मण्डली खास गरिकन सम्बन्धित विषय हो जस्तो पनि उनीहरूलाई लाग्दैन। यी सबैले क्रिस्चियन हुनुको वास्तविक महत्त्वलाई बुझेका छैनन्, वा भनौँ उनीहरूले बुझेका छन् तर उनीहरूको बुझाइ सम्पूर्ण रूपमा सत्य छैन। प्रभु येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई यसरी भन्नुभयो, म नयाँ आज्ञा तिमीहरूलाई दिन्छु, तिमीहरू एकले अर्कोलाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने संसारले यसैबाट थाहा पाउनेछ कि तिमीहरू मेरा चेलाहरू हौ। यूहन्नाको सुसमाचार 13 अध्यायको पदहरू 34 र 35 मा यसुले यसो भन्नु भएन कि संसारले तिमीहरू मेरा चेला हौ भनिकन यस कारणले गर्दाखेरि चिन्नेछ कि तिमीहरू लिभिङ ब्याप्टिस्ट चर्च सुर्खेतका सदस्य हुनेछौ। मलाई माफ गर्नुहोस्, मैले तपाईँको चर्चको उदाहरण लिएँ। प्रभु येशूले यसो भन्नु भएन कि तिमी शक्तिशाली ब्याप्टिस्ट चर्चको भवनमा हरेक शनिबार जान्छौ भन्ने कुराले संसारले तिमीहरू मेरा चेलाहरू हौ भनिकन चिन्नेछन् भनिकन पनि उहाँले भन्नु भएन। प्रभु येशूले यो पनि भन्नु भएन कि तिमीहरूले ग्रहण गराउने त्यो 45 सेकेन्डको प्रार्थना घुँडा टेकेर गरेको कारणले गर्दाखेरि वा बप्तिस्टहरूले दिने बप्तिस्मा जस्तै पानीमा चुर्लुम्म डुबेर बप्तिस्मा लिएको कारणले संसारले तिमीहरू मेरा चेलाहरू हुनेछौ भनिकन चिन्नेछ भनिकन पनि येशूले भन्नुभएको छैन। येशूले यसो भन्नुभयो कि संसारले तिमीहरू मेरा चेलाहरू हौ भनिकन यसै कारणले चिन्नेछ कि, यसैबाट चिन्नेछ कि तिमीहरूले एकले अर्कालाई प्रेम गर्यौ भने त्यो प्रेमको उदाहरण उहाँले दिनुभयो, जस्तो प्रेम मैले तिमीहरूलाई गरेको छु ठिक त्यस्तै प्रेम तिमीहरूले एकले अर्कालाई गर्यौ भने संसारले तिमीहरू मेरा चेलाहरू हौ भनिकन चिन्नेछ। क्रिस्चियन विश्वासभित्रको निम्ति हामीले याद गर्नुपर्ने कुरा चाहिँ हाम्रो विश्वासमा यो निशर्त शर्तरहित एक अर्काप्रतिको प्रेम यो क्रिस्चियन विश्वासको निम्ति आधारभूत माग हो। यो कुनै छनौट वा विकल्पको विषय होइन। हरेक क्रिस्चियनहरू यदि एक स्थानीय चर्चमा हामी एक अर्को चेलाको रूपमा एकले अर्कालाई प्रेम गर्दैनौँ भने हामी ख्रिस्टका चेलाहरू हुन सक्दैनौँ। चर्चमा एक सदस्यले अर्को सदस्यलाई मन दुखाउने कुरा हुँदैन भनेर भनेको होइन। चर्चमा हामी सबैजनासँग सधैँभरि एकै प्रकारको ताजा र नयाँ सम्बन्धमा रहिरहन सक्छौँ भन्ने पनि होइन। हो, निश्चय नै हामी पापका खिलहरूसँग र दागहरूसँग सङ्घर्ष गर्ने मानिसहरू हौँ, तर निरन्तर हामी प्रभु येशू ख्रीष्टको अनुग्रहमा भरोसा राख्छौँ र उहाँको क्षमाद्वारा क्षमा पाइएका व्यक्तिहरू हामी आफ्ना कमजोरी र पापहरू स्वीकार गरी एकले अर्कालाई प्रेम गर्ने कुरामा, एकले अर्कालाई प्रोत्साहित गर्ने कुरामा सँगै निरन्तर परिश्रम गर्दछौँ। एउटा चर्चमा एक अर्काको निम्ति प्रेम गर्न, प्रोत्साहन दिन, उत्साह दिनको निम्ति नियमित रूपमा उपस्थित हुनु पर्यो। यदि मैले कसैलाई नियमित रूपमा देख्दिनँ वा भेट्दिनँ वा कोहीसँग म मेरो जीवनलाई साझा गर्दिनँ भनेको साझेदार भएर बस्दिनँ भने कसरी म कसैलाई प्रेम गर्न सक्छु? यसै कारणले गर्दाखेरि एक स्थानीय चर्चमा चर्च सदस्यता यस कारणले गर्दाखेरि महत्त्वपूर्ण छ कि मैले कसलाई प्रेम गर्नु पर्ने हो भन्ने कुरामा म प्रश्न हुनु पर्यो। मैले सडकमा वा बाटोमा हिँड्ने व्यक्तिहरूलाई प्रेम गर्नु भनेर यसुले भन्नुभएको छैन। उहाँले भन्नुभएको छ तिमीहरू एक अर्काप्रति भएको साँचो प्रेमको कारणले गर्दाखेरि त्यो भनेको एउटा परिवार हो, एउटा समुदाय हो, एउटा विश्वासको समाज हो। हामीलाई थाहा हुनुपर्छ कि मैले कसलाई प्रेम गर्नुपर्छ। हिब्रूका लेखकले हिब्रू 10 अध्यायमा यसरी सिकाउँदछन्, हामी एउटाले अर्कोलाई प्रेम र असल कामको निम्ति कसरी प्रोत्साहित गराउने त्यस कुरामा विचार गरौँ। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एकले अर्कोलाई झन प्रोत्साहन देऊ। हिब्रू 10 अध्यायको पदहरू 24 र 25। एउटाले अर्कोलाई प्रेम र असल कामको निम्ति कसरी प्रोत्साहित गराउने? सो यो एउटाले अर्कोलाई प्रेम र प्रोत्साहनको सेवा गर्नको निम्ति हामी एउटा परिवारमा, एउटा चर्चमा चर्च सदस्य भएर रहन आवश्यक छ। मैले मानिसहरूलाई चिन्नुपर्छ, उनीहरूका सङ्घर्षहरू सुन्नुपर्छ, मेरा आफ्नो सङ्घर्ष र पापहरू मानिसहरूको अगाडि स्वीकार गर्नुपर्छ। विश्वासयोग्य र नियमित रूपमा मण्डली जानु र उपस्थित हुनु अति नै आवश्यक छ। मण्डलीमा उपस्थित भएर परमेश्वरको आराधना गर्नु नितान्त आवश्यक छ। सायद यो हामी कतिजनाले महसुस गरेको भन्दा पनि अझ बढी हुनसक्छ। चर्चको उपस्थिति अनियमित र विश्वासयोग्य नहुनुले तपाईँको विश्वासको बारेमा प्रश्न उत्पन्न गराउँदछ। यो भन्नुको अर्थ शारीरिक अस्वस्थता कहिलेकाहीँ हुनसक्छ, कहिलेकाहीँ यात्राका योजनाहरू बन्न सक्छन्, कहिलेकाहीँ जीवनको विशेष सिजनहरू हुनसक्छ जुन बेलामा हामी आफ्नो चर्चबाट अलग वा टाढा हुन सक्छौँ। तर केही त्यस्तो वैध कारण बाहेक, स्वास्थ्यको चुनौती बाहेक अरू कुनै कारणले यदि हामी नियमित रूपमा चर्चमा उपस्थित हुँदैनौँ भने त्यो परमेश्वरप्रति र परमेश्वरका मानिसहरूप्रतिको हाम्रो प्रेम स्वाभाविक नभएको कारणले गर्दाखेरि, सेलाएको कारणले गर्दाखेरि त्यस्तो हुन्छ भन्ने बुझ्न जरुरी छ। शारीरिक अस्वस्थताको कारणले वा अर्को कुनै वैधानिक कारणले बाहेक यदि हामी चर्चमा हाम्रा आफ्ना चर्चका प्रिय सदस्यहरूसँग नियमित रूपमा भेला हुँदैनौँ भने त्यसले हामीमा केही समस्या छ भन्ने कुरा देखाउँदछ। यसले तपाईँको हृदयको चिसोपना र स्थानीय चर्च ख्रिस्टले आफ्नो रगत बगाएर किन्नुभएका सन्तहरू प्रतिको तपाईँको उत्कट प्रेमको अभावलाई प्रदर्शन गर्दछ। तपाईँ मान्नुहुन्छ कि प्रभु येशू ख्रिस्टले कलवरीको क्रुसमा आफ्नो बलिदानद्वारा रगत बगाएर त्यो बहुमूल्य रगतद्वारा तपाईँलाई किन्नुभएको हो र तपाईँलाई जस्तै चर्चका अरू सदस्यहरूलाई पनि उहाँको त्यही बहुमूल्य रगतले किनेको छ भने तपाईँ विश्वास गर्नुहुन्छ भने निश्चय नै तपाईँले त्यो उहाँको बलिदानको कारणले गर्दाखेरि एक अर्काको प्रेमप्रति त्यो उत्कट भाव तपाईँले राख्नुहुन्छ। हरेक विश्वासीको हृदय एकअर्काप्रतिको प्रेमले जोसिलो भएको हुनुपर्दछ। हाम्रो चर्चको नियमित उपस्थिति हाम्रो ख्रिस्टप्रतिको र ख्रिस्टको रगतले किन्नुभएका अरू सन्तहरूप्रतिको प्रेमलाई जाँच्ने एउटा तरिका पनि हो। यसले नयाँ करारमा भएको मण्डलीको अभ्यासको उदाहरणलाई पछ्याउनु देखिन्छ, किनभने नयाँ करारका विश्वासीहरू उनीहरू नियमित रूपमा एक अर्कासँग भेला हुने गर्थे। परमेश्वरको पवित्र वचनमा दिएको आज्ञाहरू यसले हामी त्यसप्रति जिम्मेवार छौँ कि छैनौँ भन्ने कुरा देखाउँदछ। नयाँ करारले हामीलाई नियमित रूपमा सन्तहरूसँग उपस्थित हुनको निम्ति आज्ञा दिँदछ। अघि भर्खरै मैले एउटा उदाहरणको लागि पढेँ हिब्रू 10 अध्यायको पदहरू 24 र 25 मा पनि। यदि हामी नियमित रूपमा एउटा चर्चमा अरू विश्वासीहरूसँग उपस्थित हुँदैनौँ भने यसले हामीले पाउने आशिषबाट पनि हामी वञ्चित हुन्छौँ र अरूहरूप्रति हामीले उपलब्ध गराउने परमेश्वरको आशिषहरूबाट अरूहरूलाई पनि वञ्चित गराउँदछौँ। यदि तपाईँ एक्लो हुनुभयो भने यसले तपाईँको आत्मिक वृद्धिलाई कतै पनि सहायता गर्दैन। यदि तपाईँ आत्मिक रूपमा वृद्धि हुन चाहनुहुन्छ भने तपाईँ अरू सन्तहरूसँग, अरू विश्वासीहरूसँग भेला हुनुपर्छ। सो एउटा चर्चमा चर्चका विश्वासीहरूको सामूहिक भेलाले हामी अरूहरूबाट प्रोत्साहन पाइरहेका हुन्छ भने त्यसै गरिकन हाम्रो उपस्थितिले अरूहरूलाई पनि आत्मिक रूपमा वृद्धि हुनको निम्ति प्रोत्साहन गरिरहेको हुन्छ। सामान्यतया यदि कोही एक क्रिस्चियन दाबी गर्ने व्यक्ति चर्चमा नियमित उपस्थित हुनको निम्ति ऊ अल्छी गर्छ भने उसले अरूहरूको निम्ति आत्मिक वृद्धिको लागि बाधा बन्छ, किनभने अरूहरूको लागि पनि त्यो राम्रो उदाहरण हुँदैन। अरूहरूले हेर्छन् र भन्छन् ऊ त्यो फलानु पनि क्रिस्चियन हो अनि ऊ चर्च नआउँदा पनि भएको छ त। यसले अरू क्रिस्चियनहरूलाई आत्मिक रूपमा वृद्धि हुनको निम्ति ठेस लाग्ने ढुङ्गा बन्दछ। यसले तपाईँसँगको परस्पर सेवाकाई पाउने सहायता र भ्रातृत्व आशिषबाट सँगै विश्वासीहरूलाई वञ्चित बनाउँदछ। हामी कसरी एउटाले अर्कोलाई प्रेम र असल कामको निम्ति प्रोत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ भनी पावलले थेसलोनिकीको चर्चलाई लेख्दछन्। पहिलो थेसलोनिकी 5 अध्यायको पद 14, हामी एउटाले अर्कोलाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। विश्वासीहरू एकले अर्कोलाई एक सहयोगीको रूपमा, खास गरिकन आत्मिक वृद्धिको निम्ति असल साक्षी नमुना देखाउनुपर्छ। तपाईँ नियमित रूपमा चर्चमा उपस्थित नहुनुले तपाईँको आत्मिक जीवनको वास्ता राखेर परमेश्वरको वचनबाट तपाईँको चर्चमा सेवाकाई गर्ने मण्डलीका गोठालाहरू र तपाईँको जीवनको आत्मिक सहयात्री मण्डलीका अन्य सदस्यहरूलाई पनि शोकित तुल्याउँदछ। यदि हाम्रा चर्चका सदस्यहरू नियमित रूपमा चर्चमा आउँदैनन् भने त्यहाँ गोठालो गर्न परमेश्वरले दान दिएर राखिदिनुभएका शिक्षक पास्टरहरूलाई त्यसले निरुत्साहित बनाउँदछ र प्रष्ट रूपमा नयाँ करारले मण्डलीका शिक्षक जसले ख्रिस्टको वचनबाट हामीलाई सिकाउँदछन् उनीहरूको जीवनको नमुनाको अनुकरण गर्नको निम्ति सिकाउँदछ। हो, त्यो आज्ञालाई हामीले व्यवस्था गरिरहेका हुन्छौँ। यसै कारण स्थानीय चर्चमा चर्च सदस्यता अपरिहार्य छ। यस कक्षाको बाँकी समयमा आउनुहोस् हामी तीनवटा प्रश्नहरूबारे विचार गरौँ। म यो कक्षामा पनि तीनवटा प्रश्नहरू तपाईँहरूको अगाडि राख्छु र त्यसको उत्तर खोज्ने प्रयास गर्नेछु। चर्च सदस्यता भनेको के हो र के होइन? चर्च सदस्यता भनेको के हो र के होइन? What is church membership and what is not? What is church membership and what is not? Church सदस्यता भनेको के हो र के होइन? पहिलो प्रश्न। दोस्रो प्रश्न चाहिँ चर्च सदस्यताबारे स्पष्ट बाइबलीय आधार छ त? चर्च सदस्यताबारे स्पष्ट बाइबलीय आधार छ त? Is there clear biblical basis for church membership? Is there clear biblical basis for church membership? दोस्रो प्रश्न चाहिँ। र तेस्रो प्रश्न म तपाईँको अघि राख्छु, चर्च सदस्य हुनुपर्ने बाइबलीय कारणहरू के के छन्? What are the biblical reasons to commit as a church member? What are the biblical reasons to commit as a church member? एक स्थानीय चर्चमा चर्च सदस्यको रूपमा समर्पित हुनुपर्ने बाइबलीय कारणहरू के के छन्? सो आउनुहोस् यो तिनवटा प्रश्नको उत्तर खोज्ने प्रयास गरौँ। पहिलो प्रश्नबाट सुरु गरौँ, चर्च सदस्यता भनेको के हो र के होइन? What is church membership and what is not? अघि हामीले अघिल्लो कक्षामा चर्चको परिभाषाको बारेमा कुरा गरेका थियौँ र त्यहाँनिर हामीले एउटा आधारभूत सत्यताको बारेमा विचार गरेका थियौँ कि चर्च हुनको निम्ति त्यहाँ एक अर्कासँग उत्तरदायित्वको सम्बन्धमा जिउनको निम्ति करार गरिएका सदस्यहरू हुनुपर्छ। सो चर्च सदस्य भनेको के हो र के होइन? त्यसो भए चर्च सदस्यता भनेको यो एउटा क्लबको सदस्यता लिनु जस्तो होइन, क्लब जस्तो होइन। चर्च सदस्यता भनेको यो आफैभित्र एउटा राज्य होइन है। चर्च सदस्यता भनेको आफैभित्र एउटा राज्य होइन, यो किङडम बनाउने कुरा होइन, तर यो राजदूतावास हो, एम्बेसी। राजदूतावासले राज्यको प्रतिनिधित्व गर्दछ है। हामी ख्रिस्टको राज्यका नागरिकहरू हौँ। हाम्रो राज्य यस संसारको होइन। हामीले कुनै देखिने आफ्नो आँखाको राज्य स्थापनाको कोसिस गरिरहेका छैनौँ, तर राजदूतावास हौँ हामी। त्यो भन्नुको अर्थ चाहिँ यो संसारमा ख्रिस्टको राज्यको प्रतिनिधित्व हामी गर्दछौँ। राजदूतावासले राज्यको प्रतिनिधित्व गर्दछ। यदि तपाईँ कहिले विदेश जानुभएको छ भने त्यहाँ तपाईँलाई आफ्नो देशबाट प्राप्त गर्नुपर्ने कुनै सेवा वा सुविधा चाहियो भने, कुनै समस्या आइपर्यो भने तुरुन्त तपाईँ राजदूतावासमा वा कन्सुलेट अफिसमा सम्पर्क गर्नुहुन्छ। सो चर्च भनेको चाहिँ ख्रिस्टका नागरिकहरूको प्रतिनिधित्व गर्ने एउटा राजदूतावास हो। यो तपाईँको रुचि वा स्वाद अनुसार तपाईँले चाहेर हिँड्ने रेस्टुरेन्ट पनि होइन है। हामीलाई मन परेको स्वाद हामी कहाँ पाउँछौँ भने आफ्नो जिब्रोको लागि स्वाद खोजेर हिँड्ने ठाउँ होइन, चर्च रेस्टुरेन्ट होइन है। चर्चलाई यसरी बुझ्नु हुँदैन कि चर्च चाहिँ आफूले सेवा प्राप्त गर्न जाने हामी सेवाग्राहीहरू जस्तो है, कस्टमर जस्तो, मलाई के सेवा चाहिएको छ म त्यहाँ जान्छु, आफूले तिर्नुपर्ने शुल्क वा दस्तुर तिर्छु अनि मैले प्राप्त गर्नुपर्ने सेवा म लिन्छु अनि हिँड्छु। चर्च त्यस्तो होइन। हामी उपभोक्तावादीहरू हुनु हुँदैन। चर्चप्रतिको बुझाइमा आफूलाई के चाहिएको छ त्यो सेवा लिने, उपभोग गर्ने उपभोक्तावादीहरूको त्यो विचार, त्यो अवधारणाबाट हामी बाहिर निस्किनुपर्छ। चर्च रेस्टुरेन्ट होइन। सेवा लिन जान हामी ग्राहकहरू जस्तो, कस्टमरहरू जस्तो हामी जाँदैनौँ। वा त्यसलाई अर्को शब्द तपाईँले चलाउनु भयो भने हामी गेस्ट भएर वा पाहुना भएर पनि जाँदैनौँ। चर्च हामी त्यहाँ चर्च सदस्यको रूपमा, एउटा परिवारको सदस्यको रूपमा जोडिन्छौँ। हामी पाहुना, गेस्ट वा भिजिटरहरूभन्दा बढी जिम्मेवार पाएका व्यक्तिहरू हुन्। सो चर्च सदस्य भनेको के हो? एक स्थानीय चर्चभित्र त्यहाँ रहेका सदस्यहरूले एक अर्कासँग कसरी जिउनुपर्छ भन्ने सम्बन्धमा बाइबलले जे भन्छ समग्रमा त्यही नै चर्च सदस्यता हो है। बाइबलले एकअर्कालाई प्रेम गर्नुपर्छ भन्छ, एकअर्काको वास्ता गर्नुपर्छ भन्छ, एकअर्काको भार उठाउनुपर्छ भन्छ, एकअर्काको अधीनतामा जिउनुपर्छ भन्छ, एकअर्कालाई वास्ता गर्नुपर्छ भन्छ, रुनेहरूसँग रुनु होइन, हाँस्नेहरूसँग हाँस्नु भनेर भन्छ। चर्च सदस्यता वास्तवमा त्यो हो। सो चर्च सदस्यता भनेको बाइबलमा हामीलाई ख्रीष्टका चेलाहरूको रूपमा हामी कसरी जिउनुपर्छ भनेर भनेको छ, त्यस रूपमा हामी जिउनु नै के हो? चर्च सदस्यता हो। चर्च सदस्यता यो बाइबलले जिम्मेवारी हो। त्यसै कारणले गर्दाखेरि पनि हामीले भन्यौँ कि चर्च सदस्यता भनेको यो एउटा अफिस हो, जिम्मेवारी हो। Church membership is an office, यो कार्य विवरण हो, यो जिम्मेवारी हो। सारमा भन्यो भने चर्च सदस्यता तथ्याङ्क मात्र होइन है। हाम्रो चर्चमा कतिजना मानिसहरू छन् भन्ने कुराको सूची चर्च सदस्यता होइन। चर्च सदस्यता भनेको हाम्रा चर्चमा कतिवटा परिवार छन् भन्ने चर्च सदस्यता होइन। चर्च सदस्यता भनेको हाम्रो चर्चमा छन त 80जना छन् ग्रहण गरेका र बप्तिस्मा लिएका, नियमित आउने चाहिँ 30जना छन्, अर्को 30जना जति खै कता गए, 20जना चाहिँ विदेशमा छन्। चर्च सदस्यता त्यो होइन है। त्यो प्रकारको तथ्याङ्क थाहा हुनु राम्रो कुरा हो। एक पास्टरलाई वा चर्चको अगुवालाई यी कुरा प्रष्ट रूपमा थाहा हुनुपर्छ। चर्च सदस्यता भनेको हाम्रा चर्चमा छन त 20वटा परिवार छन्, चर्चमा 40जना जति आउँछौँ, त्यसमा ग्रहण नगरेका बप्तिस्मा नलिएका जति अरू 10-12जना जति छन्, 10-12जना चाहिँ ससाना केटाकेटीहरू छन्। त्यो चर्च सदस्यता होइन। त्यो तपाईँ र मैले दिएको डेटा हो, त्यो तथ्याङ्क हो, स्ट्याटिस्टिक्स हो त्यो। चर्च सदस्यता भनेको यो शनिबारको दिन भेला हुनु मात्र पनि होइन है, रजिस्टरमा नाउँहरूको सूची राख्नु मात्र होइन, तर चर्च सदस्यता भनेको एउटा अर्थपूर्ण उत्तरदायित्वको सम्बन्धमा जिउनु हो। मैले केही कुरा बताएँ तपाईँलाई, उत्तरदायित्वको अर्थपूर्ण सम्बन्धमा है, मिनिङफुल हुनु पर्यो, अर्थपूर्ण हुनु पर्यो र त्यो उत्तरदायित्वको सम्बन्ध हुनु पर्यो। अर्को शब्द चलाउन चाहनुभयो भने तपाईँले चर्च करार पनि भन्न सक्नुहुन्छ। एक अर्कासँग सँगै जिउनको निम्ति करार गरेका है, एकअर्कासँग हामी एउटा परिवारको सदस्य हौँ भनिकन एकअर्कासँग करार गरेका सदस्यहरू। यो कुनै कार्यक्रम मात्र होइन है। हामीसँग वर्षमा यतिवटा तालिम छ, यतिवटा चेलापन कार्यक्रम छ, यतिवटा पुस्तक पढेर सिद्ध्याउने हो, यतिवटा समूहमा भेला हुन्छ भन्ने जस्तो कुराहरू चर्च सदस्यता होइन। त्यो चाहिँ प्रोग्राम हो, कार्यक्रम हो, इभेन्टहरू हो, त्यो चर्च सदस्यता होइन। र चर्च सदस्यता यो औपचारिक भेलाहरूमा मात्र सीमित हुँदैन, यो हाम्रो एकअर्कासँग सँगै जिउने साझा जीवन हो। अब त्यसो भए पहिलो प्रश्नको उत्तर, चर्च सदस्यता भनेको उद्धार पाएका मानिसहरूको समूह हो अनि यसद्वारा परमेश्वरको महिमा हुनुपर्छ। उद्धार पाएका मानिसहरूको समूह जसले आफ्नो पापहरू स्वीकार गरेका छन् र उद्धारको निम्ति प्रभु येशू ख्रीष्टले कलवरीको क्रुसमा सिद्ध्याउनु भएको काममाथि विश्वास राखेका छन्।
यसै कारण हामीले याद गर्नुपर्ने कुरा चाहिँ चर्च सदस्यता भनेको यो आमा सङ्गति, युवा सङ्गति, बाल सङ्गति, दाजुभाइ सङ्गति, बुढापाका सङ्गति, के के सङ्गति हुन्छ होइन, त्यस्तो खालको सङ्गतिहरूभन्दा बढी छ। त्यसै कारण यस्तो प्रकारको सङ्गतिहरूले चर्च सदस्यताको वास्तविक मागलाई वा त्यसको बाइबलीय अपेक्षालाई पुरा गर्न सक्दैन। एउटा चर्च ससानो आफ्नो रुचिको समूहमा विभाजित हुनुहुँदैन। मलाई युवा सङ्गति मनपर्छ, त्यस कारणले म युवा सङ्गतिमा मात्र जान्छु। म दिदीबहिनी हो, त्यस कारण मलाई दिदीबहिनी सङ्गतिमा मात्र जान्छु। त्यो एउटा आफ्नो रुचिको समूह हो, त्यो इन्ट्रेस्ट ग्रुप हो, त्यो एउटा समूह हो, त्यो मिनी चर्च। त्यसलाई चर्चलाई विभाजित गर्नु हुँदैन। तर चर्च सदस्यहरू अन्त्यत चर्चका सबै सदस्यहरूसँग, त्यो सम्पूर्ण परिवारसँग जोडिनुपर्छ र उत्तरदायी हुनुपर्छ। प्रियहरू, एक्लै र एकान्तमा पवित्र जीवन जिउनु एउटा कुरा हो, तर वास्तविक रूपमा शरीरमा भेला हुने मानिसहरूलाई प्रेम गर्नु अर्को कुरा हो। मुखले म मेरो चर्चलाई प्रेम गर्छु, राम्रो कुरा हो, तर त्योभन्दा बढी म मेरा चर्चका अरू प्रियहरूलाई उनीहरूसँगै उत्तरदायित्वको सम्बन्धमा जिउँछु, त्यो अर्को कुरा हो। आज धेरै मानिसहरू, क्रिस्चियनहरू, राम्रा क्रिस्चियनहरू पनि वास्तविक मानिसहरूलाई प्रेम गर्न चुक्छन्। मानिसहरू मन पर्दैन उनीहरूलाई, मानिसहरूप्रति पुरा गर्नुपर्ने कर्तव्य वा जिम्मेवारी मन पर्दैन। चर्च भनिसके पछाडि म शनिबार गएको छु, गीत गाएको छु, आराधनामा अझ झन् कतिजना भाइ बहिनीहरू त अगुवाई पनि गरेको छु यो समूहमा। यहाँ म दिदीबहिनीको अगुवा पनि हो, म बाल सङ्गतिमा गएर सिकाएको पनि छु। यी सबै कुरा एउटा कुरा हो, तर मानिसहरूलाई प्रेम गरेर वास्तविक उत्तरदायित्वको सम्बन्धमा जिउनु फेरि अर्को कुरा हो। सो चर्च सदस्यता भनेको यो केवल आफ्नो रुचिको विषयहरूभन्दा बढी हो। हामीले चर्चमा एकले अर्कालाई प्रेम गर्न सक्नुपर्छ। यदि हामी एउटा चर्चमा छौँ तर एकले अर्कालाई प्रेम गर्न सक्दैनौँ भने त्यहाँ अर्थपूर्ण र उत्तरदायित्वको सम्बन्धमा हामी जिउन सक्दैनौँ। किनभने ख्रिस्टले आफ्ना चेलाहरूको परिभाषा यसैबाट संसारले पाउनेछ भन्नुभयो कि तिमीहरू एकले अर्कोलाई प्रेम गर्नेछौ, मैले तिमीहरूलाई प्रेम गरे जस्तै। अब दोस्रो प्रश्नमा आउँ, चर्च सदस्यताबारे स्पष्ट बाइबलीय आधार के छ त? Is there clear biblical basis for church membership? के चर्च सदस्यताको बारेमा बाइबलमा नयाँ करारमा कुनै त्यस्तो स्पष्ट अवधारणा वा त्यसको आधार छ? कसैले भन्न सक्छ कि म चर्चको सदस्य किन हुनु पर्यो, म क्रिस्चियन हुँ, म कुनै न कुनै चर्च शनिबार गइरहेकै छु त। बाइबलमा प्रष्ट रूपमा स्थानीय चर्चको सदस्य हुनै पर्छ भनेर कहाँ लेखेको छ त? हो, नयाँ करारमा कहीँ पनि प्रष्ट रूपमा एउटा व्यक्ति एउटा स्थानीय चर्चको सदस्य हुनुपर्छ भनेर कहीँ पनि लेखिएको छैन। तर बाइबलमा नलेखिएका यस्ता कतिपय शब्दावलीहरू छन् जुन क्रिस्चियन विश्वासको आधारभूत सत्यताहरू हुन्। जस्तो उदाहरणको लागि त्रिएकता भन्ने शब्द तपाईँले बाइबलमा पाउनुहुन्छ। पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वर, त्रिएकता। बाइबलले पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वरको बारेमा प्रश्न रूपमा बताउँछ। यो इभान्जेलिकल सिद्धान्त हो, क्रिस्चियन सिद्धान्त हो। यदि कसैले यो सिद्धान्तमा अलिकति पनि अबाइबलीय विचार राख्छ वा केही कुरा यसमा घटाउँछ वा थप्छ भने त्यसलाई हामी झुटा शिक्षा भन्छौँ। तर त्रिएकता भन्ने शब्द फेरि बाइबलमा छैन त। कालान्तरमा एउटा क्रिस्चियन सिद्धान्तलाई परिभाषित गर्न र मण्डलीको विश्वासको जगलाई झुटा शिक्षाबाट चर्चलाई जोगाउनको निम्ति यो शब्दलाई प्रयोग गरिएको छ, त्रिएकता। बाइबल भन्ने शब्द तपाईँ बाइबलभित्र पाउनुहुन्छ। बाइबल पवित्र शास्त्र भनिएको छ, परमेश्वरको वचन भनिएको छ, तर बाइबल त भनिएको छैन नि, होइन? हामी यसलाई बाइबल भन्छौँ त, फेरि ठुलो अक्षरले लेखेको छ बाइबल। प्रियहरू, मैले भन्न खोजेको कुरा चाहिँ कतिवटा यस्ता शब्दहरू छन् जुन शब्दहरू बाइबलमा लेखिएका नभए तापनि हामी त्यसलाई हाम्रो आधारभूत विश्वास र अभ्यासको निम्ति प्रयोग गर्छौँ र यतिसम्म यी आधारभूत छन् कि यी कुराहरूप्रतिको अलिकति पनि कमजोर बुझाइले एउटा विश्वास र एउटा अभ्यासलाई अबाइबलीय र झुटा बनाउन सक्छ। बाइबलमा तपाईँले जय मसीह भन्ने शब्द पाउनुहुन्छ। यो हामी क्रिस्चियन अभिवादनको लागि प्रयोग गर्छौँ।
बरु रोमीको पत्रमा त अझ पावलले पवित्र चुम्बनले एकले अर्कालाई अभिवादन गर भनेको छ। यहाँ क्रिस्चियनहरूले चर्चमा चुम्बनले एकले अर्कालाई अभिवादन गर्न थाल्यो भने भोलि बाहिरको मान्छेले ढुङ्गा हान्छ फेरि, हो कि होइन? त्यस कारणले गर्दाखेरि चर्च सदस्यता भन्ने शब्द यो ठ्याक्कै बाइबलमा हामीले नपाए तापनि तर यो चर्च सदस्यताको अवधारणा एकदमै प्रष्ट पाउँछौँ हामी। सो हामीले जब पहिलो सन्तहरूको विश्वासीहरूको भेलामा हामी जान्छौँ, प्रेरित 2 अध्यायमा हामी त्यहाँ देख्दछौँ कि चेलाहरूको सङ्ख्या थपिएको छ। प्रेरित 2 अध्यायमा पद 41 मा, प्रेरित 2 अध्यायको पद 41 ले भन्छ, जस जसले उनको अर्थात् पत्रुसको कुरा ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिए र मानिसको सङ्ख्या त्यसै दिन थपियो। प्राय 3000 को सङ्ख्या थपियो त्यस दिन। सो यो सङ्ख्या थपियो भन्ने कुराले के जनाउँछ भने 120 जना त्यहाँ भइरहेका चेलाहरूमा अरू चेलाहरूको सङ्ख्या थपिएको छ। यसलाई मेरो आजको तर्क, यस कक्षा, यस पाठको तर्कमा चाहिँ त्यहाँ चर्चमा सदस्यहरूको सङ्ख्या थपियो। जब तपाईँ 2 अध्यायको प्राय अन्त्यतिर जानुहुन्छ, तपाईँ 46-47 पदतिर त्यहाँनिर उद्धार पाउनेहरूको सङ्ख्या दिनदिनै बढ्दै गयो भनेर भनिएको छ। प्रेरितहरूको कामको किताबभरि तपाईँ पाउनुहुन्छ त्यहाँनिर 3000 5000 जनाले एकै दिन विश्वास गरे र बप्तिस्मा लिए भनेर भनिएको छ। नयाँ करारको मण्डलीमा एक सदस्यले अर्को सदस्यलाई राम्ररी चिन्थे। नयाँ करारका पत्रहरूमा तपाईँ पाउनुहुन्छ, जब जब पावलले र अरू प्रेरितहरूले पत्र लेख्दथे, उनीहरूले केही सन्तहरूको नाउँ उल्लेख गर्दथे र त्यो फलानुले पनि तिमीहरूलाई अभिवादन पठाएका छन् वा यो भाइलाई म तिमीहरूको बिचमा पठाउँदैछु, तिमीहरूले यिनलाई ग्रहण गर भनेर भन्थे। के त्यो आजको भाषामा चर्चले लेखेर पठाएको सिफारिस पत्र होइन? फलाना व्यक्ति हाम्रो चर्चको सदस्य हो भनेर। प्रियहरू, नयाँ करारमा एक चर्चले आफ्ना सन्तहरूलाई वा विश्वासीहरूलाई चिन्दथे, राम्ररी चिन्दथे र उनीहरूको विश्वासलाई पुष्टि गर्दथे। जब प्रेरित 20 अध्यायमा पावलले एफिससका एल्डरहरूलाई बोलाउँछन् र सम्भवतः त्यो उनको एफिससका चर्चका एल्डरहरूसँगको अन्तिम भेट पनि थियो, त्यो बेलामा पावलले एफिससका एल्डरहरूलाई प्रेरित 20 अध्यायमा त्यसको पद 28 देखि तल हेर्नुभयो भने प्रष्ट रूपमा भन्दछन् कि आफ्नो बगाललाई विश्वासयोग्य भएर हेरचाह गर। यतिसम्म भन्छन् कि तिमीहरूको बगालभित्रैबाट, आफ्नैहरूबाट आफ्नै बगाललाई जोखिम छ। विभिन्न प्रकारका शिक्षा र भ्रममा पार्ने शिक्षाहरू तिमीहरूको बिचमा आउनेछन् भनी पावलले एफिससका एल्डरहरूलाई सचेत गराएका छन्। विश्वासयोग्य भएर बगालको हेरचाह गर्नलाई चर्चका पास्टरहरूलाई आफ्नो अधीनमा भएका बगालहरूलाई राम्ररी चिन्न जरुरी हुन्छ। प्रिय पास्टरहरू, यदि हामी यहाँ पास्टरहरू छौँ भने हामीलाई आफ्नो चर्चका विश्वासीहरूको बारेमा प्रष्ट रूपमा थाहा हुनुपर्छ कि हामीले कसको हेरचाह गर्नुपर्ने हो, हामीले कसलाई सिकाउँछौँ वा प्रचार गर्छौँ, हाम्रो अधीनतामा राखिएका सन्तहरू को को हुन् भन्ने कुरा हामी पास्टर एल्डरहरूलाई प्रश्न हुनु परेन। जसरी पावलले एफिससका एल्डरहरूलाई तिमीहरूको अधीनमा राखिएका, पावलले त यतिसम्म भन्छन् कि ख्रिस्टले आफ्नो रगत बगाएर किन्नुभएका भेडाहरूको ठिकसँग हेरचाह गर। प्रिय पास्टर एल्डरहरू, हामीलाई ख्रिस्टले आफ्नो रगत बगाएर किन्नुभएका उहाँको बगालको जिम्मा लाउनु भएको छ। निश्चय नै उहाँले यसबारेमा गहिरो चासो राख्नुहुन्छ। नयाँ करारले आजको जस्तो मण्डली सदस्यताको विषयमा नबताए तापनि मण्डलीको विश्वासयोग्य सदस्य हुनुपर्ने र अर्थपूर्ण चर्च सदस्यता अभ्यास गर्नुपर्ने बारेमा प्रश्न पारेको छ। स्थानीय चर्चमा मानिसहरू जोडिँदथे, त्यहाँका सदस्य हुँदथे, विश्वास गर्ने मानिसहरू विश्वासीहरूको सङ्ख्यामा वा समुदायमा थपिँदथे। आजको सदस्यता स्वीकार गर्ने विधि वा प्रक्रिया फरक होला र नयाँ करारमा फरक थियो होला, तर नयाँ करारमा पनि चर्चका, एक्सक्युज मी, नयाँ करारमा पनि क्रिस्चियनहरू एक स्थानीय चर्चमा चर्चको सदस्य भएर चिनिएर रहनु पर्थ्यो। विश्वास गर्नेहरू मण्डलीको सदस्यको रूपमा थपिएको हामी प्रष्ट रूपमा नयाँ करारमा पाउँदछौँ। बाइबलले एक अर्कासँग सम्बन्धमा जिउनको निम्ति चार प्रकारका आज्ञाहरू दिँदछ। सो कसरी हामी पत्ता लगाउन सक्छौँ नयाँ करारमा कि चर्च सदस्य भएर हामी जिउनुपर्छ भन्ने आधार छ भनिकन? चार प्रकारका आज्ञाहरू आधारभूत रूपमा नयाँ करारले चर्चलाई दिएको छ। पहिलो चाहिँ एक अर्कालाई प्रेम गर्नु। पहिलो पत्रुस 2 अध्यायको पद 17मा सबै मानिसहरूलाई आदर गर, तर पत्रुसले लेख्दछन् भाइ बन्धुहरूलाई प्रेम गर। गलाती 6 अध्यायको पद 10मा यसकारण मौका पाए अनुसार हामी सबै मानिसहरूलाई भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासका परिवारका हुन्। प्रियहरू, मलाई थाहा छ प्रेम गर्नु यो सजिलो कुरा होइन, प्रेम गर्नु सजिलो छैन। रोमी 15 अध्यायको पद 1मा विश्वासमा दरिलो हुनेहरूलाई हुने हामीले आफैलाई मात्र खुसी पार्ने इच्छा नराखेर दुर्बल मानिसहरूका कमजोरीलाई सहनुपर्छ। यो प्रेम गर्नु भनेको चाहिँ दुर्बल मानिसहरूलाई उनीहरूको कमजोरीहरूलाई पनि सहनुपर्छ। रोमी 12 अध्यायको पद 13मा सन्तहरूको खाँचोमा सहायता देऊ, अतिथि सत्कारलाई कायम राख भनेर भनिएको छ। सो यो प्रेम गर्नु भनेको चाहिँ आफ्नो घरलाई खुल्ला राख्नु, अतिथि सत्कार गर्नु, अरू मानिसहरूलाई आफ्नो घरमा आफ्नो जीवनमा आउन दिनु, आफू पनि अरू मानिसहरूको घरमा जानु र उनीहरूलाई भेट्नु भन्ने हुन्छ। पावलले रोमी 12 अध्यायमा लेख्दछन्, आनन्द गर्नेहरूसँग आनन्द गर, रुनेहरूसँग रो, एकअर्कासँग मिलेर बस, अभिमानी नहो तर नम्रहरूसँग सङ्गत गर, कहिल्यै अहङ्कारी नहो। प्रियहरू, यो पहिलो आज्ञा भयो नयाँ करारले एकले अर्कालाई प्रेम गर्नको निम्ति, अझ कमजोरहरूलाई प्रेम गर्न, खाँचोमा परेकाहरूलाई प्रेम गर्नको निम्ति सिकाउँदछ। दोस्रो, एक अर्कालाई उत्साह दिनको निम्ति नयाँ करारले सिकाउँदछ। एकले अर्कालाई उत्साह दिनु। पहिलो थेसलोनिकी 5 अध्यायको पद 11मा यसकारण एकले अर्कोलाई प्रोत्साहन देऊ, एकले अर्कोलाई दरिलो पार्ने काम गर, जस्तो तिमीहरू गर्दै पनि छौ। सो नयाँ करारले यो एकले अर्कालाई उत्साह दिनको निम्ति सिकाउँदछ। हिब्रू 10 अध्यायको पद 14 हामी एउटाले अर्कोलाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। हामी कसरी एकले अर्कालाई उत्साह दिन सक्छौँ? हिब्रू 10 अध्यायको पद 24मा कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। हामीले एकसाथ भेला हुँदै गर्दाखेरि एकले अर्कोलाई हामी प्रोत्साहन दिँदछौँ। प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेको हुनाले एकले अर्कोलाई प्रोत्साहन देऊ भनी हिब्रूका लेखकले भन्दछन्। केवल तपाईँको व्यक्तिगत पवित्रताको निम्ति मात्र होइन, तर अरूहरूको निम्ति पनि हुन सक्छ। विश्वासमा कमजोर भएकाहरूको निम्ति अझ उत्साह दिनको लागि हामी एउटा स्थानीय चर्चमा चर्च सदस्य भएर रहनुपर्छ, ताकि हामीले एकले अर्कालाई अझ उत्साह दिन सकौँ, अझ कमजोरहरूले थप उत्साह प्राप्त गर्न सकौँ, ताकि त्यसबाट परमेश्वरको महिमा भएको होस्। तेस्रो कुरा, एकले अर्कालाई सुरक्षा दिनु। पहिलो एकले अर्कालाई प्रेम गर्नु थियो, दोस्रो चाहिँ एकले अर्कालाई उत्साह दिनु, तेस्रो चाहिँ एकले अर्कालाई सुरक्षा दिनु। एकले अर्कालाई सुरक्षा दिनु। यसलाई अर्को शब्द प्रयोग गर्नु पर्यो भने चर्च अनुशासनको निम्ति पनि चर्च सदस्यता अपरिहार्य छ। यो एकले अर्कालाई सुरक्षा दिनु भनेको आफै पनि सुरक्षित रहनु हो, त्यो चर्च अनुशासनद्वारा। हामी स्वाभाविक रूपमा पापसँग सङ्घर्ष गर्ने मानिसहरू हौँ। हामी संसारमा हरेक दिन पापसँग सङ्घर्ष गर्छौँ र जोखिममा छौँ, ठुलो जोखिममा। हामीलाई सुरक्षा चाहिएको छ एकअर्काबाट। हामी आफैले पनि अरू सन्तहरूको सुरक्षा गर्नु आवश्यक छ। पावलले पहिलो कोरिन्थी 5 अध्यायमा एउटा व्यभिचारमा रहिरहेको भाइलाई चर्च अनुशासन गर्नको निम्ति प्रश्नसँग आज्ञा दिएका छन्। तिमीहरूको बिचमा व्यभिचार छ भन्ने कुरा म पक्का गरी सुनिएको छ भने पावलले भन्दछन्। पावलले भन्दछन्, यस्तो व्यभिचार तिमीहरूको बिचमा छ जुन अन्य जातिहरूको बिचमा समेत हुँदैन। तिमीहरूमध्ये कुनै एकजनाले आफ्नै बाबुकी पत्नीलाई राखेको छ भने मैले सुनेको छु। तिमीहरू चाहिँ घमण्ड गर्छौ, तिमीहरूले त शोक गर्नुपर्ने थिएन र यो चर्चको निम्ति दिएको आज्ञा हो। यो चर्चको सुरक्षाको निम्ति, पवित्रताको निम्ति, प्राणको सुरक्षाको निम्ति आवश्यक छ, अपरिहार्य छ। यदि कोही व्यक्ति चर्च सदस्यको रूपमा समर्पित हुँदैन भने कसरी हामीले चर्च अनुशासनको अभ्यास गर्न सक्छौँ? बाहिर बाटोमा हिँडेको मानिसहरूलाई न्याय गर्नको निम्ति बाइबलले सिकाउँदैन। पावलले त्यही भन्दछ, हामी बाहिरकाहरूको न्याय गर्दैनौँ, हामी आफ्नैहरूको बारेमा न्याय गर्छौँ। त्यो भनेको के हो? हामी आफ्नैहरूको सुसमाचारको बुझाइ र सुसमाचारको स्पष्ट जीवनको बारेमा हामी जाँच गर्दछौँ। प्रभु भोज लिने बेलामा पनि पावलले त्यही भन्छन् नि, होइन? जसरी पायो त्यसरी नल्याऊ, तर पहिले आफैले आफूलाई जाँच। त्यो भनेको के हो?
एकले अर्कालाई सुरक्षा दिनु। चाहिँ नयाँ करारमा एकले अर्कालाई सुरक्षा दिनको निम्ति भनिएको छ। हिब्रू 12 अध्यायको पद 15, हिब्रू 12 अध्यायको पद 15, ध्यान दियो कि कुनै मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नुबाट वञ्चित नहोस्, ताकि तितोपनको जरो उम्रेर आइकन त्यसले फुट नल्याओस् र धेरैजनालाई अशुद्ध नपारोस्। एउटा फुट ल्याउने आत्माले एउटा पुरै चर्चलाई अशुद्ध पार्दछ र पावलले भन्दछन्, परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहौ। त्यसको लागि एकले अर्कालाई सुरक्षा दिन आवश्यक छ। हामी स्थानीय चर्चको सदस्यको रूपमा रहनुपर्छ, किनकि हामी आफैले आफैलाई छलमा पारिरहेका हुन सक्छौँ। शैतानले हामीलाई भ्रममा पारिरहेको हुनसक्छ। जानेर वा नजानेर हामी आफैले आफूलाई क्रिस्चियन दाबी गर्छौँ, तर के त हुनुहोस्, कसै कसैले चर्चलाई नै छल गरिरहेको हुनसक्छ कि पछि उसको जीवनबाट यदि त्यस्तो खालको प्रमाण प्रष्ट देखियो भने चर्च अनुशासनको अभ्यास गरेर चर्चलाई सुरक्षा दिनुपर्ने आवश्यकता पर्दछ। मण्डलीका सदस्यहरूले यो जानेर हामी एउटा स्थानीय चर्चमा अर्थपूर्ण र उत्तरदायित्वको सम्बन्धमा जिउनुपर्छ। र चौथो आज्ञा चाहिँ नयाँ करारले अगुवाहरूको आदर गर्नुपर्छ भनी सिकाउँदछ। अगुवाहरूको आदर गर्नुपर्छ। यदि तपाईँ र म कुनै चर्चको सदस्य छैनौँ भने हामीले को अगुवालाई आफ्नो अगुवा मानेर उहाँको आदर गर्ने? यदि तपाईँ र म कुनै एक चर्चमा सदस्य नै छैनौँ भने मेरो अगुवा उहाँ हुनुहुन्छ, उहाँ मेरो पास्टर उहाँ हुनुहुन्छ भनेर कसलाई तपाईँ भन्नुहुन्छ? हिब्रू 13 अध्यायको पद 17, तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर र तिनीहरूको अधीनमा बस, किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिनीहरूले तिमीहरूको प्राणको हेरचाह गर्छन्। यो काम तिनीहरूले आनन्दको साथमा गरून्, दुःख मानेर होइन, नत्र त त्यसबाट तिमीहरूलाई कुनै लाभ हुँदैन। सो प्रियहरू, हामीले हाम्रो चर्चमा चर्च सदस्यताको अभ्यास यस कारणले पनि गर्नुपर्छ कि हामी अगुवाहरूले चाहिँ हामीले कसको प्राणको लेखा दिनुपर्छ त्यो कुरा हामीलाई थाहा हुनु पर्यो। म पास्टर हुँ, म शक्तिशाली ब्याप्टिस्ट चर्चमा सेवा गर्छु। म तपाईँहरू सबैको पास्टर होइन। यहाँ भाइ समीर हुनुहुन्छ, म उहाँको पास्टर हो, किनभने हामी एउटै चर्चमा छौँ। तर म तपाईँहरू सबैको पास्टर होइन, अनि तपाईँहरू सबैको प्राणको लेखा मैले दिनु पर्दैन। हामी आफ्नो चर्चमा पास्टर छौँ र हामीले अरूहरूको चर्चको प्राणको लेखा दिनु पर्दैन। हामी आफ्नो चर्चमा भएका सदस्यहरू, सन्तहरूको प्राणको चाहिँ लेखा दिनको लागि जिम्मेवारीमा राखिएका अगुवाहरू हो, खास गरिकन पास्टर र एल्डरहरू। यसै कारण चर्चका एल्डर पास्टरहरू, तपाईँ र हामीले कसको प्राणको लेखा दिनुपर्ने हो भन्ने बारेमा हामी प्रश्न हुनुपर्छ। विश्वासीहरू, यदि तपाईँ केवल सदस्य, चर्च सदस्य मात्रै हुनुहुन्छ भने तपाईँको प्राणको लेखा दिने चर्चका एल्डर वा पास्टर को हुन् भन्ने कुरा तपाईँलाई थाहा हुनुपर्छ। यदि तपाईँ कुनै पनि चर्चको सदस्य हुनुहुन्न भने तपाईँ कसको अधीनतामा जिउने वा कसको आज्ञा पालनमा जिउने? हिब्रू 13 अध्यायको पद 7 भन्दछ, आफ्ना अगुवाहरूको जीवनको अनुकरण गर, खास गरिकन ती अगुवाहरू जसले तिमीहरूलाई ख्रीष्टको वचन प्रचार गरेका छन्। तपाईँको जीवनमा नियमित रूपमा ख्रीष्टको वचन प्रचार गर्ने अगुवाहरू जसको जीवनको आचरणको अनुकरण तपाईँ र मैले गर्नुपर्ने हुन्छ, ती अगुवाहरू को हुन् भन्ने बारेमा प्रश्न हुनुपर्छ। यो चारवटा आज्ञाहरू, एकले अर्कालाई प्रेम गर्नु, एकले अर्कालाई उत्साह दिनु, एक अर्कालाई सुरक्षा दिनु र आफै पनि सुरक्षित रहनु र अगुवाहरूको आदर गर्नु वा अगुवाहरूले आफ्नो अधीनमा भएका बगालको लेखा दिनु। यसले हामीलाई नयाँ करारमा प्रष्ट रूपमा हामी एउटा स्थानीय चर्चको चर्च सदस्य भएर जिउनुपर्छ भन्ने कुरा प्रष्ट बनाउँदछ। म पास्टर भएकोले मैले कसको उत्तरदायित्व दिने, मैले कसको लेखा दिनुपर्छ? मेरो मण्डलीको, शक्तिशाली ब्याप्टिस्ट चर्चको। त्यहाँ मैले के सिकाउँछु र के प्रचार गर्छु, त्यसको निम्ति मैले मेरा चर्चमा भएका सदस्यहरू चिन्नुपर्छ। शक्तिशाली ब्याप्टिस्ट चर्चमा को सदस्य हुनुहुन्छ र को पाहुना वा भिजिटर मात्र हुनुहुन्छ, गेस्ट मात्र हुनुहुन्छ भन्ने बारेमा मलाई प्रष्ट रूपमा थाहा हुनुपर्छ। यदि मेरो चर्चमा चर्च सदस्यताको अभ्यास छैन भने मैले त्यो कसरी थाहा पाउने? एउटा चर्च जब चर्च सदस्यताको अभ्यासमा प्रश्न छैन भने त्यो चर्चमा बाइबलीय चर्च अनुशासनको अपेक्षा गर्न पनि त्यत्तिकै गाह्रो हुन्छ। चर्च सदस्यताको प्रष्ट अभ्यासले सुसमाचारको बुझाइ, साँचो परिवर्तन, हृदयको परिवर्तन प्रतिको बुझाइलाई प्रष्ट बनाउँदछ। किनभने चर्च सदस्यताको निम्ति हामी ती व्यक्तिहरूलाई मात्र चर्च सदस्यको रूपमा स्वीकार गर्छौँ जो क्रिस्चियनहरू हुन् अर्थात् जसले आफ्नो पाप पश्चाताप गरेका छन् र उद्धारको निम्ति प्रभु येशू ख्रीष्टमाथि विश्वास गरेका छन्, तिनीहरू मात्र चर्चका सदस्य हुनुपर्छ। यो मनोरञ्जन स्थान होइन, यो क्लब होइन, यो रेस्टुरेन्ट होइन, यो सामाजिक संस्था होइन, यो एनजिओ होइन, यो राजनीतिक पार्टी होइन, यो चर्च हो। सुसमाचारको सन्देशले यहाँ सदस्यहरूलाई एक बनाउँदछ वा परिवार बनाउँदछ। कोही पनि व्यक्ति चर्चमा सदस्य भएर प्रवेश गर्नु अघि त्यस व्यक्तिको सुसमाचारप्रतिको बुझाइ प्रष्ट हुनुपर्दछ। यदि उसको हृदयको साँचो परिवर्तन छैन भने त्यो व्यक्ति चर्च सदस्यको रूपमा प्रवेश गर्नु चर्चको जीवनको निम्ति जोखिमपूर्ण हुन्छ। र यससँगै आउँदछ चर्च अनुशासन। चर्च अनुशासनको बारेमा प्रभुको अनुग्रह भयो भने निश्चय नै भोलि भेला भयो भने हामी थप कुरा गर्छौँ। तर चर्च अनुशासनको अभ्यासको निम्ति सबैभन्दा पहिले चर्च आफ्नो चर्च सदस्यतामा त्यसको अभ्यासमा प्रष्ट हुनुपर्छ। यो कक्षाको निम्ति अन्तिम प्रश्न, मैले यहाँ जवाब खोज्न प्रयास गरिरहेको अन्तिम प्रश्न चाहिँ चर्च सदस्य हुनुपर्ने बाइबलीय कारणहरू के के छन् त? त्यसो भए आधारहरू हामीले देख्यौँ। म 5वटा कारणहरू दिएर यो कक्षालाई अन्त्य गर्नेछु। चर्च सदस्य हुनुपर्ने बाइबलीय कारणहरू के के छन्? पहिलो कारण विश्वास नगरेकाहरूको निम्ति। पहिलो कारण विश्वास नगरेकोहरूको निम्ति। विश्वास नगरेकोहरूको निम्ति चर्च सदस्यता किन महत्त्वपूर्ण छ? किनभने विश्वास नगरेका मानिसहरूले जब शनिबारको दिन तपाईँको चर्चमा आइरहेका मानिसहरूको त्यो भेलालाई देख्छ, होइन, त्यो बाटोमा आइरहेको देख्छ, संसारले पनि भन्छ कि यिनीहरू क्रिस्चियनहरू हुन् र शनिबार यिनीहरूले विश्वास गरेको परमेश्वरको आराधना गर्नलाई चर्चमा भेला हुन्छन्। अब उनीहरूको भनाइको परिभाषा आफ्नो होला, संस्करण आफ्नो होला, यिनीहरू पूजा गर्न भेला हुन्छ भन्छन् कि के भन्छन्, होइन, उनीहरूको बुझाइ वा शब्दावली फरक होला। तर संसारका मान्छेहरूले एक चर्चमा नियमित रूपमा भेला हुने विश्वासीहरूको समूहलाई देखेर प्रष्ट रूपमा उनीहरूले यो भन्न सक्छन् कि यिनीहरू क्रिस्चियनहरू हुन् र शनिबार यिनीहरू चर्चमा भेला हुन्छन्। चर्चमा आउने मानिसहरू एकाअर्काप्रति उत्तरदायी हुन्छन्, उनीहरूको जीवन रूपान्तरण भएको हुन्छ, उनीहरूको एक अर्काप्रतिको प्रेम देखेर, एक अर्काप्रतिको वास्ता देखेर, चर्चको एक अर्काप्रतिको उत्तरदायीको सम्बन्ध देखेर संसारको मान्छेले यो चर्चका मानिसहरू हुन् भनी देख्नेछ। संसारको साक्षीको निम्ति चर्च सदस्यताको अभ्यास महत्त्वपूर्ण छ। दोस्रो, कमजोर विश्वासीहरूको निम्ति। पहिलो चाहिँ विश्वास नगरेकाहरूको निम्ति थियो भने दोस्रो चाहिँ कमजोर विश्वासीहरूको निम्ति। सो चर्च सदस्यताले कमजोर विश्वासीहरूको निम्ति के गर्छ? प्रोत्साहन दिन्छ, चेलापनको निम्ति मौका दिन्छ। जब हामी एउटै चर्चमा छौँ, परिपक्व क्रिस्चियनहरूले हामीले सिक्दै गरेका नयाँ क्रिस्चियनहरूलाई सँगै चेलापनमा डोर्याउँदछौँ। कमजोर विश्वासीहरूले आफ्नो जीवन बाँड्नको निम्ति परिपक्व क्रिस्चियनहरू पाउनेछन् र चेलापन सम्बन्धद्वारा उनीहरू आत्मिक जीवनमा वृद्धि हुनेछन्। हामी विश्वासद्वारा व्यक्तिगत रूपमा बचाइएका छौँ। हामी प्रत्येकले व्यक्तिगत रूपमा उद्धार पाएका छौँ, तर हाम्रो विश्वास हामी सामूहिक रूपमा जिउँदछौँ। हामी हाम्रो विश्वास सामूहिक रूपमा जिउँदछौँ। कमजोर विश्वासीहरूलाई एउटा चर्चमा चर्च सदस्यताको बाइबलीय अभ्यासले चेलापन सम्बन्धको मौका दिन्छ। सङ्घर्ष गर्दै गरेकाहरूलाई हामीले हातमा समातेर सँगै डोर्याउँदछौँ। केही छिटो जान प्रयास गरिरहेका परिपक्व क्रिस्चियनहरू अलिकति बिस्तारै केही आउनको निम्ति सङ्घर्ष गर्दै गरेका लडखडाइरहेका विश्वासीहरूलाई सँगै आफूसँग हिँडाउनको निम्ति मौका प्राप्त गर्दछौँ। स्थानीय चर्चमा कमजोर विश्वासीहरूलाई आत्मिक परिपक्वतामा डोर्याउनको निम्ति बाइबलीय चर्च सदस्यता, अर्थपूर्ण चर्च सदस्यता महत्त्वपूर्ण छ। तेस्रो, चर्चका अगुवाहरूको निम्ति। चर्चका अगुवाहरूको निम्ति चर्चका अगुवाहरू बगालको हेरचाह गर्नको निम्ति राखिएका छन्। चर्चका अगुवाहरू चर्चको विश्वासीहरूको आत्मिक सुरक्षाको निम्ति राखिएका छन्। गोठालोहरूले चर्चको अगुवाई गर्दछन् वचनको प्रचारद्वारा, चेलापनद्वारा। चर्चका यदि अगुवाहरूलाई आफ्नो चर्चको सदस्यताको बारेमा प्रश्न भएन भने उनीहरूले कसलाई अगुवाई गर्ने भन्ने बारेमा अस्पष्टता हुन्छ। हामीलाई चर्चमा आफ्नो अगुवाहरूप्रति उत्तरदायी भएर बस्नको निम्ति चर्च सदस्यताको अभ्यास अपरिहार्य छ। चौथो कारण, आफ्नै निम्ति। पहिलो संसारको निम्ति, दोस्रो कमजोर विश्वासीहरूको निम्ति, तेस्रो चर्चका अगुवाहरूको निम्ति, चौथो आफ्नै निम्ति।
चर्चमा सदस्य भएर रहनु भनेको आफैलाई अरू विश्वासीहरू, अरू सन्तहरूसँग समर्पित गर्नु हो। त्यो अनुशासनमा बस्नलाई, उत्तरदायित्वको सम्बन्धमा बस्नलाई, इसाई गवाई र पवित्रताको निम्ति आफैलाई शुद्ध राख्न आवश्यक छ। हामी आफै कसरी सुरक्षित हुन सक्छौँ? अरूहरूसँग जीवनलाई साझा गरेर, जीवनलाई बाँडचुट गरेर, अरूहरूलाई आफ्नो जीवनको बारेमा बोल्नलाई मौका दिएर, अधिकार दिएर। म मेरो जीवन, मेरो विश्वास, मेरो भविष्य, मेरो योजना, मेरो परिवार भन्दैनौँ। जब चर्चमा हुन्छौँ हामी एउटा परिवारको रूपमा हुन्छौँ। त्यहाँ मेरो जीवन, मेरो खुसी, मेरो आनन्द भनिँदैन। त्यहाँ हामी, हाम्रो परिवार, हाम्रो जीवन, चर्च सदस्यता हाम्रो आफ्नै निम्ति अपरिहार्य छ। यसले हामीलाई चर्चभित्र प्रवेश गर्नको निम्ति चर्च सदस्यताले मद्दत गर्छ र चर्च अनुशासनले चर्चभित्र भएको व्यक्ति, तर यदि कोही व्यक्ति पापमै रमाइरहन्छ भने उसलाई चर्चबाट बाहिर निकाल्नको निम्ति पनि मद्दत गर्दछ। र अन्तिम पाँचौँ, परमेश्वरको निम्ति। परमेश्वरको निम्ति मण्डली यो मानिसको विचार होइन। मण्डली वा चर्च यो सम्प्रदायको विचार होइन, यो राज्यको विचार पनि होइन, तर यो परमेश्वरको अभिप्राय हो। तपाईँलाई थाहा छ, ख्रिस्ट मण्डलीको निम्ति मर्नुभयो, चर्चको निम्ति। चर्चको निम्ति ख्रिस्ट बलिदान हुनुभयो। येशू ख्रिस्टले आफ्नो रगत बगाएर आफ्नो चर्चलाई किन्नुभएको छ। चर्च उहाँको दुलही हो। उहाँले आफ्नो पवित्रताको बारेमा चासो लिनुहुन्छ, आफ्नो शरीरको पवित्रताको बारेमा, आफ्नो दुलहीको पवित्रताको बारेमा। यहाँ हामी मध्ये को होला? पुरुषहरूलाई सोधौँ न, यहाँ हामी पुरुषहरूमध्ये को होला हामी आफ्नो श्रीमती वा आफ्नो दुलहीको पवित्रता चाहँदैनौँ? सबैले चाहन्छ। चर्च ख्रिस्टको दुलही हो। उहाँ दुलहा हुनुहुन्छ, उहाँ शिर हुनुहुन्छ। चर्च चाहिँ उहाँको शरीर हो। उहाँको वचनद्वारा उहाँले चर्चलाई धोएर पवित्र पार्नुहुन्छ, निष्कलङ्क, शुद्ध, कुनै दाग वा चाउरी नभएको उहाँको मण्डली उहाँले तयार गर्न चाहनुहुन्छ, ताकि उहाँको महिमा उहाँले आफ्नो चर्चबाट प्राप्त गर्न सक्नुभएको होस्। चर्च ख्रिस्टको योजना हो, उहाँको विचार हो, उहाँको अभिप्राय हो। सो उहाँको महिमाको निम्ति चर्च सदस्यता महत्त्वपूर्ण छ, ताकि चर्च सदस्यताको अभ्यासद्वारा हामी अर्थपूर्ण उत्तरदायित्वको सम्बन्ध, एउटा करारको सम्बन्धमा सँगै जिउन सक्छौँ। प्रियहरू, चर्च मानिसको विचार होइन, यो मानिसको सृजना होइन, यो परमेश्वरको योजना हो। चर्च ख्रिस्टको दुलही हो, जसको निम्ति परमेश्वरको पुत्र ख्रिस्टले आफ्नो रगत बहाउनु भएको छ। चर्च सदस्यताद्वारा हामी स्थानीय चर्चमा समर्पित जीवन जिउँदछौँ, उत्तरदायित्वको सम्बन्ध जिउँदछौँ, करारमा हुँदछौँ, जसको निम्ति ख्रिस्टले आफ्नो रगत बहाउनु भयो। पावलले एफिससका चर्चको निम्ति यसरी लेख्छन्, जसरी ख्रिस्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो, त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो, यस हेतुले कि उहाँले त्यसलाई धोएर वचनद्वारा पवित्र पार्न सकुन् र उहाँले दाग वा चाउरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी चर्च आफै कहाँ प्रस्तुत गर्न सकुन्, त्यो चाहिँ पवित्र र निष्खोट होस्। स्थानीय चर्च परमेश्वरले सृजना गर्नुभयो, निर्माण गर्नुभयो र उहाँका मानिसहरूलाई दानको रूपमा स्थानीय चर्चमा राख्नुभएको छ। यदि तपाईँ हामी एक्लै एक चर्चभन्दा बाहिर अलग्गै जिउन चाहन्छौँ भने त्यस्तो नयाँ करारले अनुमान गरेको छैन। एउटा पवित्रीकरणको निम्ति परमेश्वरले एउटा उपाय राखिदिनु भएको छ यस संसारमा, त्यो चर्च हो। चर्चद्वारा हामी निरन्तर पवित्रतामा बढ्छौँ, उहाँको रूपमा बढ्छौँ। आउनुहोस्, प्रार्थना गरौँ।